Welcome back to my YouTube channel new day new vlog. आजको भ्लग चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि चाहिँ चाकुवासा रेसिपी हैन। मैले सुरुदेखि चाहिँ भिडियो बनाएको छैन, बिचदेखि भिडियो बनाएँ किनकि अब यस्तै नि त गाह्रो हुन्छ नि त, एक्लै भए एक्लै बनाइराखेको अब सुरुमै अगाडि यसो क्यामेरा ठडाएर भिडियो बनाउनु हैन। अब आमाहरूसँग दिदीहरूसँग हुन्छु अनि अलिकति अनकम्फर्टेबल अलिक कस्तो कस्तो लाग्छ क्या, मेरो ओठ कस्तो कालो देखिरहेको छ, लिपस्टिक पनि लगाएन त्यही भएर। अनि साथीहरू जति पनि नयाँ हुनुहुन्छ नि, नयाँ साथीहरू चाहिँ सब्सक्राइब यो गरिहाल्नु, अनि पुरानो साथीहरूले चाहिँ सक्दो सेयर गरिदिनु है। अनि साथीहरू के भन्छ नि, चाकु रेसिपीमा चाहिँ सबै रेडी भइसकेको छ। मैले त्यति भिडियो चाहिँ लिन पाइनँ। अब यो भिडियो पछि चाहिँ साथीहरू मैले चाहिँ अलिकति अगाडि भिडियो त्यति बनाएको छैन, किन भन्दाखेरि चाहिँ अब त्यही त हो, अलिकति अनकम्फर्टेबल लाग्छ नि त, आमाहरूसँग सँगै बसेर काम गर्दाखेरि त अलिकति अप्ठ्यारो हुन्छ नि त, आमाहरू काम गरिरहेको हुन्छ, गरिराख्नु भएको हुन्छ, अनि म चाहिँ मोबाइल देखाएर यसो भिडियो गरिराख्नु त मिलेन। अनि त्यही भएर साथीहरू मैले त्यति भिडियो लिइनँ। सुरुदेखि नै बनाउने सोचेको थिएँ चाकु रेसिपी, अस्तिदेखि नै आमाले दिदी आएपछि चाकु बनाउँछु भन्नुभएको थियो, त्यसको रेसिपी चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि हजुरहरू जति पनि हुनुहुन्छ यो मेरो रेसिपी हेरेर चाहिँ, मेरो होइन हाम्रो आमाले बनाउनेको रेसिपी हेरेर चाहिँ गएर खानुहोस्, यस्तो दामी हुन्छ कि चाकु रेसिपी। हुन त कतिपयलाई त नुनिलो पिरो अमिलो मन पराइहाल्छ, गुलियो त्यति मन पर्दैन, तर पनि यो चाकु वासा चाहिँ एकदम हुन्छ नि, हामी छोरी मान्छेको लागि चाहिँ एकदम राम्रो चिजहरू खानुपर्छ होइन। अनि अहिले चाहिँ यहाँ दुध तताइरहेको छु। अनि यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ यहाँ हातले के पनि चलाउने होइन। यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ यहाँ ओखर, काजु, बदाम, पेस्ता, अनि त्यसपछि के भन्छ नि नरिवल, अनि छोकडा, अनि मक्खन, अनि यो चाहिँ यो पनि छ, अनि यो पनि छ साथीहरू होइन। अनि यसलाई के भन्छ थाहा छैन मलाई चाहिँ, गुड भन्छ होइन, यो गुड छ। अनि यो चाहिँ मिसिरी हो साथीहरू। यसमा चाहिँ घिउ राख्नुपर्छ, यो यति घिउले त पुग्दैन, अझ बेसी चाहिन्छ। अनि यो दुध अझ पुग्दैन, तर पनि बिहान चिया खाएको कारणले चाहिँ दुध नभएको कारणले चाहिँ हामीले यतिमै बनाउनु लागेको। हाम्रो चाहिँ यो 5 प्याकेट दुध हो साथीहरू, 5 प्याकेटमा 4 प्याकेट होला, किनकि आधी हामीले बिहान चिया खाएको थियो, त्यही भएर हो सकिरहेछ। त्यही पनि तपाईँहरूले अझ बेसी दुध राखेर बनाएर खान सक्नुहुन्छ होइन। अनि हामीसँग चाहिँ अब तपाईँलाई म देखाउने नै छु, अहिले चाहिँ पाक्दैछ चाहिँ म एकछिन। अब साथीहरू अघि दुध तताइरहेको थिएँ नि, त्यो दुध तताइराखेको ठाउँमा चाहिँ यो अघि सबै मैले सामानहरू देखाएको थिएँ नि, काजु, किसमिस, नरिवल, छोकडा, अक्रम बक्रम सबै चाहिँ यहाँ तातेको दुधमा राखेर चाहिँ यसरी चलाउनुपर्छ। अनि यसमा चाहिँ हामीले योचोटि चाहिँ चाकु नराख्नु लगाएको होइन, के भन्छ नि माघे सङ्क्रान्तिमा खाइन्छ नि कालो खालको चाकु, त्यो चाहिँ नराखिकन बनाउनु लगाएको, किनकि अहिले गर्मी मौसम हो, गर्मी मौसममा चाकु खाँदा झन् हामीलाई गर्मी हुन्छ नि त, त्यही भएको कारणले चाहिँ यो चाहिँ चाकु नराखिकनको तपाईँलाई कलर कस्तो लागिरहेको होला। अनि अघि सबै सामान राख्दाखेरिको भिडियो चाहिँ किन आएन भन्दाखेरि चाहिँ म बाहिर जानु परेको कारणले चाहिँ दुध नपुगेको कारणले चाहिँ दुध लिनु गएको, किनकि अब 4 प्याकेट दुधले पुगेन, अनि त्यही भएर चाहिँ 3 प्याकेट लिएर चाहिँ अब यसमा हाल्नुपर्छ। हालेको भिडियो चाहिँ सायद म देखाउँछु नि होला होइन। अनि अहिलेलाई चाहिँ यसरी नै हो, यस्तै खालको हो, कस्तो दामी देखिरहेको छ है, कस्तो खानु खानु देखिरहेको छ। यो चाहिँ लेडिजहरूले छोरी, हामी छोरी मान्छेले खाँदा चाहिँ एकदम जिउ राम्रो कसिएको हुन्छ, त्यही भएर चाहिँ यो खानु एकदम बेस्ट छ साथीहरू।